सबै नेपाली नागरिकहरूलाई म चाहिँ के के अनुरोध गर्न चाहन्छु भने अबदेखि बैंक नोट बाहेक सबै चिजहरू, यो चाहिँ हुलाक टिकटदेखि लिएर स्मार्ट कार्डहरूदेखि लिएर हाम्रो चाहिँ लाल पूर्जादेखि लिएर सिटिजनसिपको कुरा गर्नु, नेसनल आइडीको कुराकानी गर्नुहोस्, यहाँ पासपोर्टको कुराकानी गर्नुहोस्, योसँग सबै चाहिँ जोडिएको, सरकारसँग जोडिएका अनि के अरे यो स्टिकरहरू सबै चाहिँ हाम्रो सुरक्षा मुद्रण केन्द्रमै प्रिन्टिङ हुन्छ, अब यहीँ छापिन्छ। र यो वर्षदेखि हामीले नै के अरे बन्द गरेका छौँ। अब हुलाक टिकट गएको वर्षमा चाहिँ विदेशमा इन्डोनेसियाको एउटा कम्पनीमा छापिन्थ्यो। धेरै दशकौँ वर्षदेखि जुन बेलादेखि हुलाकको टिकट छाप्ने चलन भएको थियो, त्यहाँ गएर त्यसलाई हामीले त्यसको सब अब तिमीले चाहिँ उपरान्त चाहिँ हाम्रो तिमीमा छापिँदैन भनेर त्यो के अरे एग्रिमेन्ट चाहिँ तोडेर आउनुपर्ने रहेछ। तर त्यसले चाहिँ हाम्रो चाहिँ सबै सेक्युरिटी फेरि कुरा लैजाने भएको हुनाले र यो वर्ष चाहिँ हाम्रो चाहिँ कर्मचारीको व्यवस्थापनको अभावको कारणले गर्दाखेरि सुरुमा हामीले त्यो जनशिक्षा सामग्री केन्द्र मार्फत चाहिँ यो भिजा कार्डहरू र यो हुलाक टिकट र लाल पूर्जा छाप्दै उसलाई छाप्न दिएका छौँ। र त्यो अब यो वर्षपछि के अरे हाम्रो कर्मचारीको व्यवस्था भइसक्न अब एक हप्ता लाग्छ। त्यो कर्मचारीको व्यवस्थापन भइसकेपछि बैंक नोट बाहेक सबै पासपोर्टसम्मको सबै हाम्रो प्रिन्टिङ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसमै प्रिन्टिङ हुने कुरा म यहाँ सगर्व साथ सबै महानुभावहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु।